भाद्र शुक्ल द्वादशीका दिनदेखि काठमाडौं उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा सुरु हुने गर्दछ। काठमाडौँको हनुमान ढोका परिसरमा धार्मिक विधिपूर्वक पूजा आराधना एवं हवन गरी इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि इन्द्रजात्रा सुरु भएको मानिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेर मनाइने यो पर्वलाई नेवार समुदायमा यमहा पुन्नी पनि भनिन्छ। हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइन्छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्रा आइतबारबाट विधिवत रूपमा सुरु भएको छ। आइतबार बिहान 8:26को शुभ साइतमा इन्द्रध्वजा अर्थात् यम्सी पश्चात विधिवत रूपमा इन्द्रजात्रा सुरु भएको मानिन्छ। 8 दिनसम्म चल्ने जात्राको पहिलो दिन पुलुकिसी, लाखे, समभकु पनि निकालिन्छ। विशेषतः आजको दिनलाई उपाको भनिन्छ। आजको साँझ नेवार समुदायबाट मृतकको सम्झनामा पाल्चा अर्थात् बत्ती दिँदै नगर परिक्रमा गर्ने पनि परम्परा रहिआएको छ।
आफ्नो आफन्त बितेकोहरूले चाहिँ जुन बत्ती राख्न जान्छ, यिनीहरूको लागि चाहिँ बाटो देखाउने भनेर चाहिँ बहुमत लाने भन्ने चल्छ। त्यो चाहिँ 6वटा मानन्धरहरूको टोल, लाकुसा भन्ने छ, न्हुसा होइन, अनि चसान भन्ने छ, अनि त्यसपछि आएर पाको छ, अनि दैसा छ होइन। यी 6वटा टोल मिलेर चाहिँ त्यो बहुमत भनेर बनाउँछ। नर्कटको ठुलो नाग जस्तै बनाउँछ, टाउको भयो, अनि त्यहाँबाट पुछाएर लान्छ झन् झनै 32, 34, 36 हात कति लामो हुन्छ त्यो है। त्यति बेला त्यो बत्ती बालेर परिक्रमा गर्छ। यो दुवैतिर, माथिल्लो टोल तल्लो टोल दुवैतिर परिक्रमा गराउँछ। त्यो पनि मानन्धरहरूले गर्छ।
काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जंगलबाट ल्याइएको लिङ्गो मानन्धर समुदायले ठड्याउने परम्परा छ। हनुमान परिसरमा रहेको कालभैरवको विशाल मूर्तिका अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठडाएपछि विभिन्न प्रकारका नाचगान, रथ यात्रा गरी 8 दिनसम्म इन्द्रजात्रा मनाइन्छ। मानन्धर समुदायले गर्ने यो जात्राका बेला जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा गरिने परम्परा छ। यसैगरी काठमाडौँका तल्लो टोल, बीचको टोल र माथिल्लो टोलका स्थानीयवासीले गणेश, कुमारी र भैरवको रथलाई तान्ने परम्परा छ। जानकारहरूका अनुसार परापूर्वकालदेखि सुरु भएको यस जात्रा विशेष यसै दिन सुरु भएको भन्ने कतै उल्लेख नभए पनि जात्रामा इन्द्रको स्वरूपमा ध्वज उठाउने परम्परा रहिआएको छ।
वीरनारायण शाहले काठमाडौँमा एट्याक गर्दा इन्द्र जात्राको दिनमा एट्याक गर्यो भन्ने कुराहरू पनि छ। त्यो यो किंवदन्ती यही दिन भन्ने त छैन, तर यसलाई चाहिँ जुन हामीले आज यो उठायौँ, यसलाई चाहिँ इन्द्रको रूपमा, इन्द्रको ध्वजको रूपमा उठाइन्छ। तर यही भन्ने किंवदन्ती चाहिँ अहिलेसम्म छैन। मलाई पनि त्यस्तो त्यो अब कहिले परापूर्व कालैदेखि छ यो चाहिँ।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा इन्द्र जात्रा मनाउने प्रचलन छ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्रध्वजाबाट सुरु भई यमलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान, रथयात्रा गरी यो जात्रा समापन गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।